ओम शान्ति। गुड मर्निङ, नमस्ते सम्पूर्णलाई। आज मिति 2082 साल चैत्र 24 गते मङ्गलबार, तदनुसार अप्रिल 7 तारिक 2026। उनै विश्व कल्याणकारी विश्व रचयिता शिवबाबाको महान वाणीलाई लिएर उपस्थित छु। मुख्य सारमा छ, मिठे बच्चे जहिले पनि समय मिल्दा एकान्तमा बसेर सच्चा मासुकलाई याद गर। सच्चा मासुक भनेको भगवान शिवबाबा, किनकि यादबाट नै स्वर्गको बादशाही मिल्नेछ। मिठे बच्चे जहिले पनि समय मिल्दा एकान्तमा बसेर सच्चा मासुकलाई याद गर, किनकि यादबाट नै स्वर्गको बादशाही मिल्नेछ। स्वर्ग भनेको सतयुग दुनियाँ, सतयुगी दुनियाँ। प्रश्न, बाबा मिल्नु भएको छ, त्यसैले कुन लापरवाही समाप्त हुनुपर्छ? उत्तरमा छ, धेरै बच्चाहरू लापरवाह भएर भन्छन्, हामी त बाबाकै हौ नि भनेर भन्छन्। याद गर्ने मेहनत गर्दैनन्, घरिघरि यादमा रहनै भुल्छन्। यही हो लापरवाही। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादमा रह्यौ भने मनभित्र स्थायी खुसी हुन्छ, कुनै पनि प्रकारको बाधा पर्दैन। जसरी बाँधेलीहरू यादमा तडपिन्छन्, दिनरात याद गर्छन्, त्यसै गरी तिमी पनि निरन्तर यादमा रहनुपर्छ। गीत छ, तकदिर जगाकर आए हूँ। ओम शान्ति। मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई याद प्यार एवं गुड मर्निङ, नमस्ते बाबा नमस्ते, शुक्रिया बाबा शुक्रिया। धारणाको लागि पहिलो नम्बर छ, हरेक कार्य गर्दा आत्मा अभिमानी बन्ने अभ्यास गर्नु छ। देहको अहंकार समाप्त होस्, यादको लागि नै मेहनत गर्नु छ। दोस्रो नम्बर, सत्ययुगी राज्य भाग्यको योग्य बन्नको लागि आफ्नो आचरण राम्रो बनाउनु छ। पवित्रता नै सबैभन्दा उच्च आचरण हो। पवित्र बनेमा नै पवित्र दुनियाँको मालिक बन्नेछौ। पवित्र मन वचन कर्मबाट हामी पवित्र बन्नुपर्छ। शिव बाबाले आज पनि हामी सम्पूर्ण बच्चाहरूको शिरमाथि हात राख्नु भएर हामीलाई प्यारले वरदान दिनुभएको छ, स्वीकार्नुहोला। करण कराउनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भव। करण कराउनहारको स्मृतिद्वारा सहज योगको अनुभव गर्ने सफलता मूर्त भव। करण कराउनहार भनेको शिव बाबा अथवा भगवान। स्पष्टीकरणमा छ, कुनै पनि कार्य गर्दा यही स्मृति रहोस्, यस कार्यको निमित्त बनाउने ब्याकबोन को हुनुहुन्छ? ब्याकबोन बिना कुनै पनि कर्ममा सफलता मिल्न सक्दैन। त्यसैले कुनै पनि कार्य गर्दा केवल यो सोच, म निमित्त हुँ, यो सोच, म निमित्त हुँ, गराउनेवाला स्वयं सर्वसमर्थ बाबा हुनुहुन्छ। यो स्मृतिमा राखेर कर्म गरेमा सहजै योगको अनुभूति भइरहनेछ। अनि यो सहज योगले त्यहाँ सहजै राज्य गराउनेछ। त्यहाँ भनेको सत्ययुगमा। यहाँका संस्कारहरू त्यहाँ लैजानेछौ। हामीले यहाँ जुन संस्कारहरू बनायौँ त्यही संस्कार लिएर सत्ययुगमा जाने। स्लोगन, इच्छाहरू छाया समान हुन्। इच्छाहरू के रहेछन्? छाया समान रहेछन्। तिमीले पछाडि पारिदियौ भने पछि पछि आउनेछ। इच्छाहरू छाया समान हुन्, तिमीले पछाडि पारिदियौ भने पछि पछि आउनेछ। अव्यक्त इशारा, महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। महान बन्नको लागि मधुरता र नम्रताको गुण धारण गर। बाबाले हामीलाई यो अव्यक्त इशारामा हरेक दिन एउटै पोइन्ट दिनुभएको छ। योभन्दा पहिलोमा पनि एउटै पोइन्ट दिनुभएको थियो एक महिनासम्म। मधुरता यस्तो विशेष धारणा हो जसले बाँझो धरतीलाई पनि मलिलो बनाइदिन्छ। के रहेछ त? मधुरता यस्तो विशेष धारणा हो जसले बाँझो धरतीलाई पनि मलिलो बनाइदिन्छ। तिमी सबैलाई परिवर्तन गर्ने आधार बाबाको दुई मधुर बोली हुन्। के रहेछ त ती मधुर बोलीहरू? प्यारा बच्चाहरू, तिमी मिठा शुद्ध आत्मा हौ। यी दुई मधुर बोलीले नै परिवर्तन गरिदियौ, मिठो दृष्टिले परिवर्तन गरिदियो। त्यसैगरी मधुरताद्वारा अरूलाई पनि मधुर बनाऊ, यो मुख मिठो बनाऊ। सदा यस मधुरताको सौगातलाई साथमा राख। यसबाट नै सदा मिठो हुनेछौ र अरूलाई पनि मिठो बनाउनेछौ। ओम शान्ति। बाबाको सुमधुर मधुर महान वाणीलाई हामीले श्रवण गर्यौँ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यतिका समय हजुरले बाबाको महान वाणी सुन्नुभयो। हजुरहरू एकदमै सौभाग्यशाली हुनुहुन्छ। परमात्माको महान वाणी सुन्न पाउनुभयो, सुन्न पायौँ। हजुरहरूको दिन शुभ रहोस्, मङ्गलमय बनोस्, हर पल खुसीले बितोस्, शान्तिमय, प्रेममय, आनन्दमय, सुखमय, पवित्रमय बनोस्। ओम शान्ति।